आसीन विशिष्ट अतिथि उपस्थित महिला तथा सज्जन र पत्रकार साथीहरू, म धेरै फर्मालिटीमा गइनँ। मेरो आजको प्रस्तुतिको विषय भनेको मलाई दिएको चाहिँ यो हामीले गत भाद्र 1 गतेबाट पुरानो 1910देखि चलिआएको मुलुकी ऐनलाई विस्थापित गरेर भाद्र 1 गतेबाट विभिन्न 5वटा कानुनहरू चाहिँ हामीले चाहिँ लागू गरिसकेका छौँ। भाद्र 1 गतेबाट नयाँ कानुनहरू चाहिँ लागू भइसकेको अवस्था छ र यिनै नयाँ कानुनहरूले अब हामीले गरिआएको यो फौजदारी न्याय प्रशासनसँग सम्बन्धित काम कारबाहीहरूमा कहाँ कहाँ कस्तो कस्तो इफेक्ट पर्छ, यिनीहरूको संक्षेपमा एउटा जानकारी राख्दाखेरि चाहिँ युजफुल हुन्छ भन्ने उद्देश्यले मलाई आज यस सन्दर्भमा चाहिँ केही प्रकाश पारिदिनु भनेर चाहिँ आयोजकहरूले भन्नुभएकोले मैले संक्षेपमा एकदम छोटो छरितो रूपमा चाहिँ म यो प्रेजेन्ट गर्न चाहेँ। यो अब यी कानुनहरूको पृष्ठभूमिको सन्दर्भमा भन्नुपर्दाखेरि यी कानुनहरू चाहिँ 74 साल 4/25 गते नै संसदबाट पारित भएका थिए र 74 साल 36 गते राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण भएपछि यी कानुनहरू चाहिँ राजपत्रमा प्रकाशित भइसकेका थिए र भाद्र 1 गतेबाट चाहिँ लागू हुने भनेर प्रकाशित भएका थिए। अब यी कानुनहरूको सन्दर्भमा कार्यान्वयनको लागि चाहिँ अहिले नियमावलीहरू पनि बनिसकेका छन्। जस्तो मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 यो सर्वोच्च अदालतले बनाइसकेका छ र फौजदारी कसुरको अनुसन्धान सम्बन्धी नियमावली यो नेपाल सरकारले भाद्र 1 गतेबाटै लागू हुने गरी यो बनाइसकेको छ। अब यी कानुनहरू कार्यान्वयनको सन्दर्भमा चाहिँ केही नेपाल ऐन संशोधन गर्ने ऐन थियो, त्यो ऐनले चाहिँ मुलुकी ऐन लगायतका लगभग 13वटा कानुनहरू चाहिँ खारेज गरिदिएको अवस्था छ। भाद्र 1 गतेबाट यी विभिन्न 13वटा कानुन जसमा मुलुकी ऐन पनि पर्छ, सरकारी मुद्दा सम्बन्धी ऐन पनि पर्छ, केही सार्वजनिक अपराध र सजाय ऐन यो पनि खारेज भएको छ, विवाह दर्ता ऐन पनि खारेज भएको अवस्था छ। अब अगाडि जाउँ सर, अगाडि जाउँ, अगाडि जाउँ। अब यो नयाँ कानुनहरू किन आवश्यक भयो त भन्दाखेरि यी छरिएर रहेका विभिन्न फौजदारी कानुनहरूलाई चाहिँ एकीकरण गर्नु पर्यो, भइरहेका कतिपय कानुनी व्यवस्थाहरूलाई चाहिँ विस्तृतमा व्यवस्था गर्नु पर्यो, अनि कानुनी व्यवस्थालाई समय सापेक्ष बनाई मोडर्न पनि बनाउनु पर्यो, आधुनिकीकरण गर्नु पर्यो र फरक फरक व्यवस्थालाई सही अनुरूप एउटा छुट्टै व्यवस्थित गर्न र अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कानुनी व्यवस्था गर्नलाई चाहिँ हामीले अहिले यी नयाँ कानुनहरू चाहिँ ल्याएका छौँ। अब यो अपराध संहिता क्रिमिनल कोड भन्छौँ, यी क्रिमिनल कोडका चाहिँ विशेषताहरू हेर्दाखेरि यसले के भन्छ भने फौजदारी न्यायका मान्य सिद्धान्तहरूको व्यवस्था गरेका छ। ती फौजदारी न्यायका मान्य सिद्धान्तहरूलाई चाहिँ विभिन्न कानुनहरू कार्यान्वयन गर्दाखेरि पनि ती सिद्धान्तहरू चाहिँ एडप्ट गर्न सकिन्छ भन्छ। त्यसपछि फौजदारी न्याय प्रशासनमा चाहिँ विकसित अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, ती मापदण्डहरूलाई पनि यो कानुनमा चाहिँ अनुकार गरिएको छ। त्यसपछि फौजदारी कसुरमा सजाय निर्धारण तथा कार्यान्वयन गर्ने सम्बन्धमा छुट्टै कानुनको व्यवस्था छ। अहिलेसम्म हामीले अभियुक्तलाई फैसला गर्दैखेरि यसले यसको अभियोग चाहिँ पुष्टि हुन्छ र यसलाई यति वर्ष सजाय हुन्छ भनेर भन्थ्यो भने अब चाहिँ पहिले उसले कसुर गरेको ठहर्छ कि ठहर्दैन भनेर न्यायाधीशज्यूले ठहर गर्नुहुन्छ र त्यसपछि उसलाई कति सजाय हुने भन्ने बारेमा फेरि पुनः अर्को सुनवाई हुन्छ र उसलाई कति सजाय गर्ने भन्ने दोस्रो हियरिङको क्रममा चाहिँ गरिन्छ। त्यस्तै यो संहिताले चाहिँ के पनि व्यवस्था गरेको छ भने हिजो कुनै दुईजना साथीहरू भारतमा घुम्न गए, त्यहाँ भारतमा घुम्न जाँदा एउटा साथीले चाहिँ आफ्नो साथीलाई चाहिँ हत्या गर्यो भने त्यो मुद्दा नेपालको अदालतमा लाग्दैन। तर अब चाहिँ यो संहिताले चाहिँ के भन्छ भने यदि विदेशमा नेपाली नै विरुद्ध चाहिँ हामीले चाहिँ कुनै सर्टेन किसिमका चाहिँ क्राइमहरू गर्छौँ भने ती सर्टेन क्राइमहरूको सन्दर्भमा चाहिँ नेपालको अदालतमा पनि मुद्दा लाग्छ भनेर यो क्रिमिनल कोडले भनेको छ। त्यसपछि व्यक्ति बेपत्ता पार्ने, आपराधिक लाभ लिने, आपराधिक विश्वासघात गर्ने, आपराधिक प्रवेश, आपराधिक उपद्रव जस्ता कार्यलाई पनि कसुर कायम गरेको अवस्था छ। र विद्यमान सजाय प्रणालीमा सुधार गरी कसुरको गम्भीरता तथा कसुरमा सहभागिताको अनुपातमा कसुरको गम्भीरता घटाउने तथा बढाउने यो एग्राभेटिङ फ्याक्टर र मिटिगेटिङ फ्याक्टरहरूको पनि यसले चाहिँ व्यवस्था गरेको छ। जन्म कैद, निश्चित अवधिको कैद, कैद र जरिमाना, जरिमाना क्षतिपूर्ति, जरिमाना र क्षतिपूर्ति, क्षतिपूर्ति नतिरे बापतको कैद, कैदको सट्टा सामुदायिक सेवा भन्ने जस्ता यस्ता सजायका पनि विभिन्न क्याटेगोराइज गरेको छ र सजाय प्रणालीमा सुधार गर्दै मूलत आर्थिक हानि नोक्सानीको सन्दर्भमा जरिमाना गर्ने व्यवस्था यो कानुनले ल्याएको देखिन्छ। त्यस्तै क्षतिपूर्तिलाई फौजदारी न्याय प्रणालीको अभिन्न अङ्गको रूपमा आत्मसात गरी पीडितलाई पीडकबाट क्षतिपूर्ति भराइदिनुपर्ने व्यवस्था गरेको छ। अहिलेको कानुनमा हामी ज्यान मार्ने उद्योग मुद्दा चलाउँथ्यौँ, अङ्गभङ्ग मुद्दा चलाउँथ्यौँ, तर त्यस्तोमा चाहिँ क्षतिपूर्ति उपचार खर्चका व्यवस्थाहरू पर्याप्त थिएनन्। ज्यान मार्ने उद्योगमा त क्षतिपूर्ति नै भराइँदैन थियो, जबकि पीडितले 5-7 लाख दसौँ लाख चाहिँ उसले चाहिँ उपचारमा खर्च गर्नु पर्थ्यो। तर अब क्षतिपूर्तिलाई पनि एउटा अभिन्न अङ्गको रूपमा यसले ल्याएको छ। त्यस्तै मुद्दा फैसला हुनुभन्दा अगाडि नै पीडितलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने रहेछ भने अन्तरिम रूपमा क्षतिपूर्ति दिनुपर्ने भन्ने पनि कानुनले चाहिँ व्यवस्था गरेको छ। र जन्म कैदलाई 20 वर्ष कैदको रूपमा हामीले बुझिआएका थियौँ, तर अब यो कानुनले चाहिँ पुनरावलोकन गरेर केही गम्भीर प्रकृतिका 6-7वटा क्राइममा, त्यस्तो क्राइममा चाहिँ कसुरदारहरू चाहिँ अब आजीवन कारावास नै बसेर चाहिँ कैद भोग्नुपर्ने भन्ने चाहिँ यसरी आजन्म कारावासको व्यवस्था पनि यो कानुनले चाहिँ गरेको छ। र सामान्य सजाय, जघन्य र गम्भीर प्रकृतिका कसुरहरूमा फरक फरक हकम्याद सम्बन्धी व्यवस्था गरेको छ। त्यसपछि कसुरको षड्यन्त्र, उद्योग, दुरुत्साहन तथा मतियारलाई सामान्यतया मुख्य कसुरदारलाई हुने सजायको चाहिँ आधासम्म सजाय हुने गरी यी मतियारहरूलाई चाहिँ सजाय हुने व्यवस्था गरेको छ। र त्यसपछि कसुरबाट यदि कुनै कसैले चाहिँ अपराध गर्यो, त्यो कसुरबाट चाहिँ कुनै सम्पत्ति आर्जन गरेको रहेछ भने त्यस्तो सम्पत्ति, त्यो प्रयोग गरेको चाहिँ साधनहरू पनि जफत गर्ने व्यवस्था यसले गरेको छ। त्यसपछि जरिमाना तथा कैदको तल्लो हद तोकिएको छैन। जरिमाना भनेर यति म्याक्सिमम यति कैद जरिमाना भनेको छ, तल्लो हद तोकिएको छैन। कैदको पनि 10 वर्षसम्म कैद भनिएको छ, तल्लो हद तोकिएको छैन। त्यस्तै कसुर स्वीकार गरेर न्याय सम्पादनमा चाहिँ सहयोग पुर्याउने, कसुर स्वीकार गरेर अदालतमा कसुर स्वीकार गर्ने, प्रहरीमा कसुर स्वीकार गर्ने त्यस्तो प्रतिवादीहरूलाई चाहिँ मुद्दा दायर गर्दैको अवस्थामा चाहिँ 50% सजायमा चाहिँ छुट दिन सकिने गरी चाहिँ व्यवस्था गरेको छ। त्यसपछि बालबालिकालाई हुने सजायमा पनि वर्गीकरण गरेको छ। हिजो हामीले 16 वर्षसम्मको व्यक्तिलाई चाहिँ बालबालिका भनेका थियौँ भने अब 18 वर्षसम्मको व्यक्तिलाई चाहिँ बालबालिका भनेर यसले चाहिँ परिभाषित गरेको छ। त्यसपछि विभिन्न कसुरहरू गर्यो, त्यो बापत चाहिँ डेढी सजाय हुने व्यवस्था छ। त्यसपछि जघन्य र पटके कसुरदारलाई थप सजाय हुने व्यवस्था यो कानुनले गरेको छ। अब त्यस्तै यो मुलुकी फौजदारी कार्यविधि संहिता आएको छ। यो मुलुकी फौजदारी कार्यविधि संहिताले चाहिँ अब हिजो हामीले समूह ऐनको अनुसूची 1, अनुसूची 2 का कुरा गर्थ्यौँ भने यो फौजदारी कार्यविधि संहिताले चाहिँ अब मुद्दाहरूलाई चाहिँ चारवटा अनुसूचीमा वर्गीकरण गरेको छ। 1, 2, 3 यो सरकारवादी हुने टाइपका मुद्दाहरू छन् भने 4 अनुसूचीमा भएको मुद्दा चाहिँ यो व्यक्तिहरूले आफै अदालतमा दायर गर्नुपर्ने मुद्दाहरू छन्। र विशेष गरी अनुसूची 1 र अनुसूची 2 मा तोकिएका मुद्दाहरू चाहिँ सरकारी वकिल कार्यालयबाट मात्रै दायर हुने व्यवस्था छ। अब अपराध अनुसन्धानको सम्बन्धमा यो कानुनले विशेष व्यवस्था के गरेको छ त भन्दाखेरि अब यो पहिले जाहेरी दरखास्त धेरैजसो प्रहरी कार्यालयमा मात्रै दिन पाइने व्यवस्था थियो। प्रहरीले जाहेरी दरखास्त, तपाईँहरूको जाहेरी दरखास्त लिदिएन भने त्यसको चाहिँ प्रभावकारी रूपमा चाहिँ उजुरी गर्ने होइन, त्यसको चाहिँ समाधान निकाल्ने उपाय थिएन। तर अब अहिले यी मुद्दाहरूको सन्दर्भमा तपाईँहरू जाहेरी दरखास्त दिन जाँदाखेरि प्रहरी कार्यालयबाट इन्कार गरियो भने अनुसूची 1 को मुद्दाको जाहेरी दरखास्त तपाईँले सिधै सरकारी वकिल कार्यालयमा गएर चाहिँ दिन सक्नुहुन्छ, दिन पाउनुहुन्छ। त्यस्तै अनुसूची 2 का मुद्दाहरूको सन्दर्भमा चाहिँ प्रहरीले या सम्बन्धित अनुसन्धान गर्ने अधिकारीले चाहिँ जाहेरी दरखास्त लिएन भने प्रमुख जिल्ला अधिकारीज्यू कहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ जाहेरी दरखास्त दिन सक्नुहुन्छ। त्यस्तै कसैले भ्रमपूर्ण जाहेरी ल्यायो, झुट्टा जाहेरी ल्यायो, काल्पनिक जाहेरी ल्यायो भने त्यस्ता जाहेरीहरूमा चाहिँ कुनै कारवाही नगरेर त्यसलाई चाहिँ सरकारी वकिलको सहमतिमा चाहिँ प्रहरीले चाहिँ तामेलीमा राख्न सकिने व्यवस्था गरेको छ। त्यस्तै यो कानुनले ल्याएको एउटा नयाँ व्यवस्था के हो भने पक्राउ गर्नु अगाडि मुद्दा हेर्ने अधिकारीको चाहिँ अनुमति लिनुपर्ने व्यवस्था यो कानुनले नयाँ गरेको छ। अब जाहेरी पर्ने बित्तिकै कुनै व्यक्तिको विरुद्ध किटानी जाहेरी पर्यो भनेर भन्ने बित्तिकै चाहिँ फेरि म्याद थपको प्रक्रियामा लैजाने व्यवस्था कानुनले गरेको छ। अगाडि अब म्याद थप सम्बन्धी पहिले सिधै प्रहरी कार्यालयबाट सिधै अदालतमा म्याद थप गर्न लिएर जाइन्थ्यो भने अब सरकारी वकिल कार्यालय मार्फत म्याद थप गर्न जाँदा पनि सरकारी वकिल कार्यालय मार्फत जानुपर्छ। त्यसपछि अभियुक्तको बयान सबै सरकारी वकिल कार्यालयमै हुन्छ र सरकारी वकिलको अनुमतिमा अब अनुसन्धानकै क्रममा पनि कसुरको प्रकृति हेरेर त्यो व्यक्तिलाई धरौटीमा राखेर जमानत मागेर या हाजिर जमानीमा पनि छोडेर अनुसन्धान गर्न सकिने एउटा लिबरल व्यवस्था यो कानुनले गरेको छ। त्यसपछि प्ली बार्गेनिङको सिस्टम इन्ट्रोड्युस गरेको छ। त्यो प्ली बार्गेनिङ भनेको।